हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको खानामा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। पानी परेको परे गरेर पानीले चाहिँ डिस्टर्ब गर्ने भयो आज। अनि आज चाहिँ छ मेरो खानामा यहाँ फर्सीको फुल पकौडा, अनि यो गोर्खे अचार, गेडागुडी, काँक्रा, आलु, अनि के अरे त्यो तिलको छोप हालेर बनाएको अचार, अनि यहाँ छ करेला र तितेकरेल र आलुको तरकारी, फर्सीको मुन्टा, अनि यहाँ चाहिँ मस्यमको दाल, यहाँ छ सुकेको मैले तेलमा फुर्याएको खोर्सानी। ल है त साथीहरू, ढिलो नगरिकन खाउँ होला अब। मिठो। मिठो टक्क परेको अमिलो पिरो गोर्खा अचार। बाङ्गो बाङ्गो भएछ है क्या आज।
के भन?
हल्लिन्छ पिरो मजाको छ। एउटा दाल उफ्रिउनु है, मिठो फर्सीको मुन्टा र भात त्यस्तै मिठो, तितेकरेल र आलु, यो गोर्खे अचार र भात। क्रन्ची।
यो गोर्खे अचार चाहिँ मेरो छोरालाई खुब मनपर्छ। अलि पिरो चाहिँ खान सक्दैन, अलि नपिरो नपिरो बनाइदिनुपर्छ। अमिलो चाहिँ खान्छ उसले मन पराएर, पिरो चाहिँ खान सक्दैन। अस्ति नै म आउँदा त मोटो मोटो खालको कपी ठुलो ठुलो खालको किनेर आएको थिएँ। उसले अब एउटा मात्रै छ मेरो मामु भन्दै थियो। अनि मैले फोन गरेर सोधेर कति छ छैन उ गर्ने भनेको, माइजूले किनिदिइहाल्नुहुन्छ नि सक्यो भने भन्दै थियो। त्यो घुमेको घुमै गरेर थाल रहेछ पकाउनु पर्छ। अलि यसो इँद उचालिएको छ क्यारे यो थालको। क्रन्ची छ दाल र उसले लेसाक लेसाक भएर।
हल्का भुटेर, तेलमा भुटेर अनि मिचेर लानुपर्छ खोर्सानी, त्यसको पनि बास्ना दामी आउँदो रहेछ, मिठो हुँदो रहेछ। ल साथीहरू, आजको खाना मैले खाइसकेँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video.